सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। हजुरहरूले सधैँ चाहिँ चिनिराख्नु भएको उहाँहरूलाई तपाईँले सामाजिक सञ्जालमा या भनौँ टिकटकमा अत्यधिक धेरै देखिराख्नु भएको र धेरैजसो आम दर्शक महानुभावहरूको मन जित्नु भएको उहाँ हुनुहुन्छ लिम्बु गाउँको बाहुन नामले चिनिनुहुने आदरणीय हाम्रो सर हुनुहुन्छ। उहाँसँग संवादमा जोडिएको छु। भिडियोलाई हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। सर नमस्कार, स्वागत छ।
सेवारो।
आराम कुशल हुनुहुन्छ भवानी सर?
अहिलेसम्म ठिकै छ हौ भाइ।
सदा चाहिँ जीवन तपाईँको।
त्यही हो, जिन्दगीको रथ हिँड्दैछ।
हजुर
कहिले के कता ठेस लाग्दा लाग्दै भए पनि बाँचुन्जेल होइन, प्रकृतिले कति यो धरतीमा बाँच्नु लेखेको छ त्यतिन्जेल दुःख सुख बाँच्नु पर्दो रहेछ।
हजुर हजुर सर, हजुर
यस्तै रहेछ जिन्दगी।
हजुर। आज हामी सर अलिकति पृथक विषयमा कुरा गर्छौँ।
हजुर।
सबैभन्दा पहिला तपाईँलाई जुन माध्यमले आम नागरिकमा अलिकति लोकप्रिय बनायो या भनौँ सबैले तपाईँलाई चिन्ने एउटा तपाईँले नाम दिनुभयो लिम्बु गाउँको बाहुन, र त्यही नाममा तपाईँले टिकटक आइडी पनि खोल्नुभयो र तपाईँलाई टिकटकमा अत्यधिक धेरैले फलो गरेको पाइन्छ, धेरैले राम्रो कमेन्टहरू गरेको देखिन्छ।
ज्यू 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 ज्यू।
अलिकति सर बताइदिनुहोस् न, किन तपाईँ टिकटकमा जोडिनु भयो सर?
यो अहिले प्रविधिले विकास गर्यो, यो टिकटक, फेसबुक होइन, इन्स्टाग्राम, युट्युब यस्ता यी सामाजिक सञ्जालहरूले मान्छेलाई सबैलाई आकर्षित गरेको त छ नै।
हजुर सर, हजुर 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 सर,
म सानैदेखि एक किसिमको विद्यार्थीकालदेखि नै नाटकहरू खेलिन्थेँ।
अँ
नाटकमा पनि त्यो विदूषक नै हास्य पात्र मेरो रुचिको विषय थियो सानैदेखि।
हजुर सर, हजुर सर,
अनि यो सामाजिक सञ्जाल आएपछि अब ठुलो राष्ट्रिय स्तरको कलाकार हुनु त अब लेखेको रहेन रहेछ भनौँ न होइन, बन्नु सकिनँ। तै भए पनि यो युट्युब, यो टिकटक, फेसबुक जस्तो मिडियाहरूमा यसो भिडियो बनाएर लगाइहिँड्छु।
हजुर
धेरै साथीहरूले राम्रै प्रतिक्रिया दिनुहुन्छ। त्यस्तै छ हौ भाइ। यसरी नै यो सामाजिक सञ्जाल समयको मागसँगै सिक्यो, चलाइयो। त्यति धेरै त जान्दिनँ, यसो भिडियो बनायो हाल्यो होइन, त्यति मात्रै छ हौ।
हजुर सर। अब तपाईँ त सर पेसाले शिक्षक हुनुहुन्छ।
हजुर।
एकजना शिक्षकलाई टिकटकमा रमाउन कति सहज रहेछ सर?
यस्तो रहेछ, यो हरेक कुरा आफूमा भर पर्छ। हरेक कुरा नि सोसल मिडिया त्यसलाई चाहिँ एउटा अवसरको रूपमा अनि त्यसलाई चाहिँ एउटा ज्ञानको रूपमा लिएर चाहिँ अघि बढ्यौँ भने त्यसभित्र ज्ञानको खानी नै छ होइन।
हजुर हजुर सर, हजुर
मान्छेको अनुभवहरू देखिन्छ, मानिसहरूको अनेक किसिमको नयाँ नयाँ सिर्जनाहरू देखिन्छ, विज्ञानको कुराहरू देखिन्छ, सामाजिक परिस्थितिका कुराहरू देखिन्छ, संस्कार संस्कृतिहरू हरेक कुरा अटाएको छ नि सामाजिक सञ्जालमा।
हजुर हजुर सर,
त्यसैले प्रयोग गर्ने मान्छेमा भर पर्छ यो हरेक कुरा भन्ने लाग्छ।
हजुर
त्यसलाई गलत प्रयोग गर्ने, त्यसलाई चाहिँ एउटा भनौँ न मान्छेलाई ठग्ने, ढाँट्ने होइन, त्यो गलत गतिविधि गर्ने मान्छे, त्यस्तो सोच नेगेटिभ नकारात्मक भाव बोक्नेहरूको लागि पनि एउटा चाहिँ माध्यम बनेको छ, जुन कुरा राम्रो होइन।
हजुर सर, हजुर हजुर सर, हजुर
तर जस्तो अब महाकालीको संस्कृति, विश्वको कुनै पनि कुनाको संस्कृति, भाषा, त्यहाँको रहनसहन, त्यहाँको राजनीति, त्यो विज्ञानले गरेको विकासहरू हरेक कुरा आज हामी सोसल मिडियामा देख्नु पाउँछौँ, धेरै कुराहरू सिक्नु पाउँछौँ होइन।
हजुर सर, हजुर
त्यसैले सोसल मिडिया चाहिँ आफूले कुन रूपमा लिने हो, कुन तरिकाले त्यसलाई प्रयोग गर्ने हो भन्ने कुराले निर्धारण गर्छ होला त्यो राम्रो नराम्रो भन्ने कुरा चाहिँ। म एउटा शिक्षक हुनुको नाताले टिकटक, फेसबुक, युट्युबहरू प्रयोग गर्छु, जहाँ चाहिँ केही ज्ञानवर्धक कुराहरू, सामाजिक गतिविधिहरू, राजनैतिक व्यङ्ग्यहरू यस्तो कुराहरू मिसाएर चाहिँ नि त्यहाँ हाल्ने गर्छु।
हजुर हजुर
त्यस्तो समाजलाई एउटा हुन्छ नि, जातिलाई, संस्कारलाई, संस्कृतिलाई, तिनीहरूलाई चाहिँ नि नराम्रो नपारिकन हरेक संस्कार, संस्कृति, भाषा, धर्मलाई, समाजलाई सकारात्मक भाव पैदा हुने किसिमको कन्टेन्टहरू, विषयवस्तुहरू उठान गऱ्यौँ भने राम्रै कुरा हो त्यो।
हजुर सर, हजुर राम्रै छ सर।
हजुर
के छ सर, अब पछिल्लो समयमा सामाजिक सञ्जालको प्रयोग अत्यधिक धेरै, प्रयोगभन्दा अलिक दुरुपयोग गरेको धेरै देखिन्छ।
हो।
मान्छेहरू त्यति धेरै खुसी पनि छैनन् एक आपसमा। कसरी अलिकति यो के भन्छ यसलाई भाइरलवाला जसले सन्देश पनि दिँदैन, त्यस्ता कन्टेन्टहरू क्रिएट गरेर लगाइराखेको देखिन्छ।
हो। हो।
अलिक खुसी खोसेको छैन होला सर यो सञ्जालहरूले, सामाजिक सञ्जालले?
अब हजुर मिडिया कर्मी हुनुहुन्छ, हजुरले कसरी त्यो एनालाइसिस गर्नुभएको छ?
हजुर हजुर,
मेरो ब्रह्मले के देख्छ भने अहिलेको तपाईँ हामी नेपालीहरूमा सकारात्मक भन्दा पनि नकारात्मक भाव बढी हामी देख्छौँ।
हो हो सर, हो सर।
हरेक कुरामा हजुरको राम्रो नराम्रो पक्ष लुकेको हुन्छ, हरेक व्यक्तिमा हुन्छ, हरेक गतिविधिमा राम्रो त्यसले चाहिँ असर गर्ने वा सकारात्मक हरेक दुइटै पोइन्ट बोकेर आएको हुन्छ।
हजुर हजुर,
त्यसैले हामी नेपाली चाहिँ कस्तो दिमागको भयौँ भने नि अहिले यसो विचार गर्नुपर्छ, नकारात्मक पाटो चाहिँ बढी खोतल्ने नि, त्यो उसले गरेको सकारात्मक पाटो चाहिँ कहिल्यै नहेर्ने।
हजुर। अलिकति सरलाई रोक्छु ल सर, माफ गरेँ, माफ मागेँ सरलाई।
हो हो
यो नकारात्मक कुरा भन्नुभयो नि सर, यो मानवीय शैक्षिक गुणहरूमा पनि अलिक धेरै नकारात्मक कुरालाई अलिक आकर्षण धेरै गर्छ, के लाग्छ सर यो?
हो, यो अहिलेको हाम्रो समाजमा हो त्यस्तो खालको भाव नि, मान्छेमा नकारात्मक भाव चाहिँ बढी मनमा लिने, व्यक्त गर्ने।
हजुर।
कुनै पनि कुरालाई दुईटा बाटोबाट हेर्नुपर्छ, सकारात्मक पक्ष नकारात्मक पक्ष, होइन?
हजुर सर, हजुर।
अब बिजुली बाल्छौँ नि, होइन? बिजुलीले उज्यालो दिन्छ हामीलाई, हरेक घरमा चाहिँ विभिन्न यान्त्रिक उपकरणहरू चलाउनु सहयोग गर्छ, त्यो सकारात्मक पक्ष भयो। तर त्यसलाई जथाभावी हामीले प्रयोग गर्यौँ भने ज्यान पनि जान्छ, होइन र?
जान्छ। हजुर सर।
हरेक वस्तुको दुवै पाटो हुन्छ। तर हामी नेपालीमा है, विशेष गरी हामी नेपालीहरूमा चाहिँ नकारात्मकता बढी हरेक गतिविधिमा, सामाजिक सांस्कृतिकदेखि लिएर हरेक कुरामा अलिकति विकृतिलाई चाहिँ बढी बढावा दिएकोहरू जस्तो देखिन्छ।
हजुर हजुर
तपाईँ हामी महसुस गर्न सक्छौँ।
हजुर सर।
अहिले तपाईँ हामीले मनाउने हरेक संस्कार संस्कृतिहरू छ नि, यसभित्र पनि हेर्नु त त्यहाँ भारतको कल्चरहरू कति मिसिएको छ, कुनै कताबाट आएको के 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 मिसिएर हाम्रो जुन ठेट संस्कार संस्कृति हो त्यो पनि अहिले चाहिँ कता कता त्यो बाहिर आइजेरू पलाए जस्तो भएको छ नि, होइन?
हजुर सर।
त्यस्तै मान्छेको मनमा खोइ के भएको को नि, हुन त अब देशको राजनीति परिस्थिति होइन, मान्छे अहिले एनी how जसरी हुन्छ पैसा कमाउनु पर्ने, घर बनाउनु पर्ने, गाडीमा कुद्नु पर्ने, अनि मिठो खानुपर्ने।
हजुर सर।
त्यसले मलाई ठिक गर्छ कि गर्दैन भन्ने छैन, खालि मिठो खानुपर्ने, देखाउनु पर्ने, यो परिस्थितिमा हामी छौँ नेपालीहरू।
छैन, अलिक देखावटी समाजको विकास हुँदैछ।
देखावटी बढी हो, देखावटी समाज बढी भयो हो, त्यसले गर्दा हामी दुःख पाइरहेको छौँ जस्तो लाग्छ। तसर्थ यो सामाजिक सञ्जालहरू पनि म चाहिँ यसो हेर्छु कि भिडियो अलिकति नकारात्मक खालको छ भने त्यस्तो कहिले पनि हेर्दिनँ, आम्लाले अघि ठेलिहाल्छ नि, त्यस्तो लाग्छ।
हजुर हजुर सर, हजुर
भर्सक यस्तो कुराहरूमा चाहिँ नियमन भएदेखि यो के के भन्छ नि, सेन्सरहरू के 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 गर्ने भन्छन् नि, अब यस्तो गरिदिएदेखि अलिकति समाजलाई सामाजिक सञ्जालले एउटा राम्रो बाटोमा हिँडाउँथ्यो होला।
हजुर। हजुर सर।
अहिले त अब एउटा अश्लीलता पनि त्यहीँभित्र छ, अब बोल्नुपर्ने शब्दहरू पनि बोल्नु हुने नहुने पनि विचार गरेको छैन, होइन?
हजुर सर, हजुर।
कति त हजुरको सामाजिक सञ्जाल यसो हेर्दै गयो, त्यहीँ चेलीबेटीहरू छ भने हेर्नु कि नहेर्नु कि, त्यो बन्द गरेर राख्नु कि बोल्नु कि कता उठ्नु कि जस्तो बनाउँछ नि, हेरि नसक्नु छ।
हेरि नसक्नु छ।
त्यो चाहिँ एउटा नकारात्मक पक्ष हो भने ज्ञानको चाहिँ खानी पनि छ।
हजुर। अब सरलाई टिकटक मार्फत नै अलिक हजुर अलिक धेरै मात्रामा चिनिनु भयो होइन सर?
हजुर हजुर,
त्योभन्दा पहिला पनि चिनिनु त हुन्थ्यो, किनभने तपाईँको यो बेग्लै किसिमको एउटा लवज छ, जुन एउटा लिम्बू टोन नाम नै तपाईँले लिम्बु गाउँको बाहुन भनेर आफैले राख्नु भएको छ, यसरी चिनिएर आउनु भएको छ।
ज्यू ज्यू, हो हजुर।
पछिल्लो समयमा के छ सर, कस्तो किसिमको तपाईँले कन्टेन्टहरू लगाउँदै हुनुहुन्छ?
म बढी हजुरको यो देशको राजनीतिप्रति व्यङ्ग्य गर्न मन लाग्छ, तर अब अलिकति शिक्षक भएको नाताले अलि व्यस्त पनि होइन्छ, कहिलेकाहीँ अब गलेर भुतुक्कै होइन्छ अनि विषयवस्तु पनि फुर्दैन।
हजुर सर। हजुर हजुर
मलाई फेरि त्यो अरूले गाएको गीतमा फुत्रुङ र फुत्रुङ नाचेर लगाउनु पनि त्यति मन पर्दैन, आफै नयाँ केही क्रिएट गरौँ, केही सन्देश छोडौँ जस्तो लाग्छ।
हजुर सर।
अलि दिन भयो, निकै भयो, भ्याएको छैन। यो फाइनल टर्म इक्जाम आएकोले केटाकेटी पढाउनु, कापी काट्नु, रिजल्टहरू बनाउनु, त्यसले गर्दा व्यस्त भएको छु। अब यो छुट्टी हुँदैछ 2-4 दिन, अनि चाहिँ हुत्तुङतुङ आउँछ है।
हजुर सर, आज संयोग सरसँग जुड्यो। तपाईँले पनि विद्यालयको विभिन्न कार्यव्यस्तताको कारण जुन टिकटकमा केही भिडियो पनि लगाउनु पाउनु भएको थिएन, आज म तपाईँसँग ठ्याक्कै जोडेँ।
हो ज्यू हो,
प्रसङ्ग मेरो एउटा विषय तपाईँलाई सोध्नुपर्ने प्रश्न पनि त्यही थियो सर।
हजुर हजुर,
तपाईँ धेरै जसो राजनीतिक व्यङ्ग्य गर्नुहुन्छ आफ्नो टिकटक मार्फत, तपाईँसँग त्यस विषयमा म केही संवाद गर्न पनि आएको छु सर।
ज्यू ज्यू ज्यू
अब तपाईँले बताइदिनुहोस् सर, अहिलेको नेपालको वर्तमान राजनीतिक अवस्था, जहाँ सडकभरि तपाईँले शिक्षक आन्दोलन देख्नुहुन्छ, लोकतन्त्रवादी एकातिर होइन, राज संस्थावादी एकातिर, लगायत अन्य अन्य अभियन्ताहरू अहिले कोही घरमा छैनन्, सबै सडकमा छन्।
ज्यू हो हो, हजुर, ज्यू ज्यू।
कसरी हेर्नुहुन्छ सर यसलाई?
समग्रमा मेरो अब हुन त म सामान्य मान्छे है, एउटा शिक्षक हुनुको नाताले समाजको एउटा चेतनशील प्राणी भन्न रुचाउँछु।
हजुर सर। हजुर सर।
अहिलेको वर्तमान परिस्थिति कुनै पनि तन्त्र आफैमा खराब हुँदैन। तन्त्र कागजमा अक्षरमा सीमित भएपछि र तन्त्र त्यो सीमित कागजको अक्षरलाई चाहिँ जसले पालना गराउनु पर्ने हो, जसले पालना गर्नुपर्ने हो, त्यो नै आफै चाहिँ एउटा मियो जस्तो बन्नु नसक्दा हरेक देशमा यो परिस्थिति आउँछ।
हजुर हजुर।
मलाई त यस्तो लाग्छ भाइ, हाम्रो देशको राजनीति, हाम्रो देशको नेताहरू आफैमा यो देशको लागि म केही गर्न सक्छु भन्ने त्यो आँट भएको छ जस्तो पटक्कै लाग्न छोडेको छ।
हजुर सर, हजुर।
यिनीहरू अस्ति डोनाल्ड ट्रम्पले भनिहाल्यो होइन, डोनाल्ड ट्रम्पले अरू कुन कुन देशहरूकोले भन्यो, अब उति अहिले इन्डियाको मिडियाहरूमा हेर्नुपर्छ, छ्यापछ्याप्तै आइरहेको छ नि होइन।
हजुर सर, हजुर।
हाम्रो देशको नेताहरूप्रति अलिकति खिन्न लाग्छ। हिजो 46 सालको आन्दोलन त हामी सानै थियौँ, अलि त्यति जानिन, तै भए पनि त्यो घाँसको सेउलाहरू बोकेर हौ जिन्दाबाद जिन्दाबाद भन्दै गाउँमा यत्रो केटाकेटी त हिँड्थ्यौँ नि देखेर नि।
हजुर सर, हजुर।
63मा त अब आन्दोलनमा निकै सक्रिय भएर नि हिँड्यो, तर हाम्रो कल्पना के थियो भने यो देशमा लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ, जनताहरूले सुख पाउँछन् होइन।
हजुर हजुर। हजुर सर, हजुर।
ती माथि गाउँको ती भिर पाखाहरूमा हरिया इस्कुसका झ्याङहरू, त्यहाँ चाहिँ लटरम्मै सागसब्जीहरू फल्छ, त्यहाँका चाहिँ मान्छेहरू अस्पताल जानु होइन, ताप्लेजुङको मान्छे उडेर कुदेर घोपा आउनुपर्ने परिस्थिति हुँदैन, त्यहाँ स्कुल कलेजहरू बन्छ अनि सर कालो बाटो बन्छ, त्यहाँ जनताले फलाएको यत्रो यत्रो गोलभेडा पनि बिक्छ।
हजुर सर, हजुर।
लोकतन्त्र आएपछि त हामी त कति सुखी हुन्छौँ, हाम्रो कल्पना त त्यो थियो नि त होइन।
हजुर सर, हजुर।
लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो होइन, जनताको छोरो राष्ट्रपति भयो, राम्रो पक्ष हो।
हजुर हजुर।
तर हेर्नु न, सीमित 5-7 जना नेताहरूको हातमा 46 सालदेखि आजसम्म हेर्नु त देशको अवस्था, न त्यो नेतृत्व फेर्नु सक्छ, न चाहिँ देशको राम्रो विकास गर्नु सक्छ।
हजुर हजुर हजुर।
अब वैराग लाग्छ नि भाइ, अब गाउँमा केटाहरू छैन।
अब सर के लाग्छ तपाईँलाई चाहिँ, हामी त यतिका समयसम्म लोकतन्त्र हजुर हजुर।
अब म चाहिँ के भन्छु भने नि, हिजोको राजतन्त्र त्यो महेन्द्रलाई अब राजनीति पढाउनेहरूले कसरी पढायो, हामी पनि पढ्यौँ होइन, फलानु जिन्दाबाद, ए यो राजतन्त्र खत्तम, यो निरङ्कुश तानाशाह भनी पनि हिँड्यौँ यो 62 63तिर होइन, धेरै मान्छेहरू राखेर प्रशिक्षण दिँदै पनि हिँड्यौँ।
हजुर सर। ओहो हो हो। हजुर।
तर मलाई यस्तो लाग्न थालेको छ, अब पछिल्लोचोटि फेरि यसो नेपालको इतिहासहरू विभिन्न पुस्तकहरू खोजेर यसो अध्ययन गर्दै ल्याउँदा राजा महेन्द्रको जुन कति 18देखि 28सम्म होला, यो 10 वर्ष चाहिँ नेपालको स्वर्णयुग रहेछ जस्तो लाग्छ।
हजुर सर, हजुर।
किनभने राजा महेन्द्र जतिको कम्युनिस्ट विचारधारा भन्छ है, त्यसको विचारलाई त्यो राजा महेन्द्रको देशमा उद्योग कल कारखानाहरू खोलेर चाहिँ कत्रो कत्रो उद्योग कल कारखानाहरू खोलेको थियो होइन।
हजुर सर। हजुर हजुर।
अब त्यो हेरौँ त गोरखकाली टायर सुनेको है जर्मनसम्म बिक्री हुन्थ्यो अरे है।
हो हो त सर।
अब यहाँ बनेको कागज चाहिँ उता विदेशीहरूले आफ्नो देशको पैसा छाप्नु नेपालको कागज लान्थ्यो अरे।
तर समग्रमा महेन्द्र राजाको कुरा गर्दाखेरि एक किसिमको उहाँले गर्नुभएको थुप्रै कामहरू अत्यन्त राम्रो छ।
हो हो
एक उदारवादी राजाको रूपमा पनि सम्भवतः हेर्न सकिन्छ।
जो
तर समग्रमा राज संस्था चाहिँ सरले कसरी हेर्नु भएको थियो?
पछिल्लो चरण जब सपरिवारको 58मा जुन एउटा अहिले बुझ्दै लाँदा त्यो पक्कै पनि त्यो एउटा ठुलै डिजाइनमा मारेको हुनुपर्छ। त्यो मृत्युपछि ज्ञानेन्द्र शाह राजा हुनुभयो।
हजुर हजुर।
उहाँले अलिकति त्यो राज्य सत्ता अथवा सम्पूर्ण त्यो आफ्नो शासन सत्ता कब्जामा नलिएर जनतालाई नेताहरूलाई डाकेर चाहिँ ल है यसरी जाउँ, यसो गरौँ, जनताले दुःख पायो, तपाईँहरू पनि यसो गर्नुहोस्, म यसो गर्छु भनेर एउटा समेटेर लगेको भए चाहिँ राम्रै हुन्थ्यो होला।
हजुर।
अब उनले पनि अलिकति म केही गर्छु गर्ने हुँदाखेरि चिप्ल्याइ पठायो।
पठायो।
अब अहिले हेर्दा मेरो विचारमा त नेपाली जनता अलिकति हुन त भन्नु नहुने कि भाइ, अब यो भोटको बेलामा मासु र भात अनि रक्सी खाएको भरमा भोट दिने मान्छेहरू अझै पनि छ हाम्रो समाजमा।
हजुर।
अलिकति सचेत नभएर कुन राम्रो कुन नराम्रो भनेर जबसम्म हामी नेता छुट्याउन सक्दैनौँ तबसम्म यो देशले दुःख पाउने हो।
हजुर सर, हजुर।
लोकतन्त्र नराम्रो कुरा होइन, ज्यादै राम्रो व्यवस्था हो।
हजुर।
तर अब के गर्नु हो, यो देशको नेताको चालन यो तरिका देख्दा त मान्छे त आर्जित भएको छ नि। अब गाउँ गाउँतिर के भन्नु थालेको छ थाहा छ?
तपाईँले एउटा
अब भाइ पनि डुली हिँड्छ होला, त्यो हजारौँ चोरहरू पाल्नुभन्दा त एउटा चोर पाल्नु ठिक हो भन्न थालेको छ नि मान्छे, होइन?
हजुर सर। हो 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 सर। त्यो भन्न थालेका छन्। हजुर।
अब यसो भन्नु त हुन्थेन, तै भए पनि मान्छेभित्र एक किसिमको वितृष्णा आक्रोश त छ नि त नि, होइन?
हजुर। छ। समग्रमा त्यो बहस गर्दाखेरि अहिलेको व्यवस्था ठिक भए पनि तर जुन नेताहरू छन्, जुन लिडरहरू छन्, तिनीहरूको कर्म गराई हेराइले गर्दाखेरि मान्छेहरू आम नागरिक वितृष्णा र यो व्यवस्थाप्रति भन्दा व्यवस्था ठिकै छ, तर व्यवस्था सञ्चालन गर्ने जो लिडरहरू छन् उनीहरू गलत भएको कारणले गर्दाखेरि चाहिँ यो आएको भन्ने पनि छ सर।
हो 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 ज्यू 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 हो हो ज्यू ज्यू। अब हेर्नुहोस् न, हिजो राजाको पालामा उसको आसेपासेहरू माथि पुग्छ, ढलिमली गर्छ राज्य सत्तामा भन्थ्यो, होइन?
भन्थ्यो। हजुर।
अब अहिले पनि के चाहिँ फरक छ भनौँ त? त्यो नेता ठुलो नेताहरूको यसो पछि पछि लाग्ने जिउ जिउ गर्ने धुप धुवारेहरूकै त हाली मुहाली छ नि। अनि मात्रै राजा त छैन नि, नेता नै राजा भएको छ अहिले, होइन भनौँ त? अनि वितृष्णा हुन्छ नि त। अब जनतामा यतिसम्मको छ हेरौँ न, अहिले यो धरानमा पानीको हाहाकार छ, बिचरा त्यो हर्क साम्पाङ यता र उता कुदी हिँड्छ, ओ कोका दुई ल्याइसक्यो अरे बिचरा।
ओहो हो हो, आइसक्यो।
अब बजेट छैन, जनताको पिर बुझेको छ, अब बसेर रुँदा पनि नहुने, मरिमेट छ नि बिचरा, हुँदैन त, अब दिँदैन होइन, भर्खरै हो।
हजुर। भर्खरै सम्माननीय प्रधानमन्त्री। हजुर।
अब हिजो अस्ति गएर गता त्यो फोटोहरू हेर्दै थिएँ, अब धरानी जनतालाई पानी खुवाउँछ है त्यो सन्देश लानु भन्दै थियो, अब कहिले आउँछ होइन?
हजुर।
अब सन्देश दियो नि, अब नेपालको काम गराइ यही हो, अब कहिले आउँछ आउँछ।
हजुर।
अब उतै कोसीमा त्यत्रो पानी बगेर खेर गइरहेको छ, यता हामी तिर्खाले पेकपेकी बिजोग छ नि।
हजुर।
त्यही भएर भाइ यो तन्त्र त नराम्रो होइन, आज आम नागरिकमा वितृष्णा छ।
हजुर। छ।
अनि म त मेरो निष्कर्ष के हो भने यो लोकतन्त्रको ब्युटी हो, को वादी को वादी, हरेक वादीहरूको आफ्नो विरोध गर्ने, आफ्नो माग राख्ने, आफ्नो तर्क राख्ने स्वतन्त्रता लोकतन्त्रले हरेक व्यक्तिलाई दिएको छ।
हजुर। हजुर सर।
अब भोलि यही पाराको, यही चलनको, यही तरिकाको नेताको चरित्र हो, नेताको यस्तै खालको चाहिँ लिँडे ढिपी गराइ हो, आफूभन्दा ठुलो कोही हुनु नपाउने खालको होइन, मभन्दा जान्ने कोही छैन।
हजुर।
अब भोलि अब हेरौँ न, शेरबहादुर, केपी ओली, प्रचण्ड, त्यो बाहेक अरू नेपालमा उनीहरूभन्दा जान्ने क्षमतावान मान्छे छैन, छ नि, तर उनीहरूलाई उठ्नै दिँदैन।
हजुर सर।
अब यही परिस्थिति रहिरह्यो भने नेपाली जनता अन्तिम निर्णायक हो। नेपाली जनताले भोलि होइन राजा नै चाहियो भनौँ भने त्यसलाई चाहिँ म फेरि प्रतिगमन चाहिँ भन्दिनँ। किन भन्दिनँ भने जनताले जे चाहन्छ त्यही नै अग्रगमन हो क्या।
फेरि राजा त जनताले चाहेपछि त आउँछन्। त्यही हो हो।
मेरो बुझाइ चाहिँ त्यस्तो छ।
बडो गम्भीर कुरा सरले ल्याउनु भएको छ।
हो
सरले योभन्दा अगाडिको लगभग 2-3 महिना अगाडि मसँग एउटा संवादमा भन्नुभएको थियो नि, सङ्घमा जोडिएका ठुला शीर्ष नेताहरू बाहुन भएको कारणले हामी गाउँठाउँको गरी खाने बाहुनहरू गाली खानु परेको छ।
हजुर, ज्यू हो नि, हो नि। त्यो त नि त्यो एकजना नेता छ नि हौ, के शेर्पा, अहिले चाहिँ अलिक गर्नु गाली गर्नु आङकाजी शेर्पा अहिले अलिक गाली गर्नु छोडेको छ है।
हजुर। आङगाजी शेर्पा। हजुर सर, हजुर।
नभए त अब हेरौँ न भाइ, गाउँघरमा वल्लो घर छेत्री बाहुन राई लिम्बू मिलेर बसेको छौँ होइन, दुःख सुखमा हातेमालो गरेको छौँ होइन, उसको घरमा दुःख पर्दा हामी जान्छौँ, हाम्रो घरमा पर्दा उनीहरू आउँछ।
हो त सर, हो त।
त्यो समाजदारी भान्ने खालको फेरि अरू अरू के के कुटहरू देखिन्छ कि कहिलेकाहीँ। यो चाहिँ राम्रो पक्ष पटक्कै होइन भाइ, होइन।
हजुर सर, हजुर।
त्यो नेताले गल्ती गर्दा हामीले गाली खानु हुँदैन, चाहे जुनसुकै जातको कुरा छोड्थ्यौँ होइन, फटा जुनसुकै जातको होस् फट्टा फटा नै हो क्या, त्यहाँ जात धर्म जोडिँदैन।
हजुर। जोडिँदैन सर।
त्यसैले फटालाई फटा भन्नुपर्छ जोसुकै होस्।
हजुर।
त्यसैले यो नेपाली समाजको सुन्दरता भनेकै विविधताभित्रको एकता हो होइन, हाम्रो सामाजिक सद्भाव हो। अब यसो सम्झिन्छु क्या, पहिला पहिला एउटै खाटमा सुतिनेको, एउटै थालमा भात खाइनेको साथीहरू यो राजनीतिक अनेक यो उथल पुथल के के जातभातको कुरा निकालेर यसो डेढे आँखाले हेरे जस्तो हुन थालेको छ।
हजुर सर।
उसको र मेरो आत्मीयता पनि उसले उता राजनीतिक नेताहरूको कुरा सुनेर नि त्यो आत्मीयता पनि भुल्न आँटेको छ हरेक जात जातिमा नि, गाउँघरमा त्यस्तो।
हजुर। अब जस्तै भवानी सरले लिम्बु गाउँको बाहुन भवानी सर, तपाईँले यी शीर्ष नेताहरू विशेष गरेर पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री या भनौँ विशेष गरेर शेरबहादुर देउवा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डजी, उहाँहरूलाई सन्देश दिन पर्यो भने तपाईँ एक शिक्षक र एक गाउँठाउँमा बसोबास गर्नुहुने एक सचेत यो देशको नागरिक जो आफू बिहानदेखि बेलुकासम्म दुःख गरेर परिवार पाल्नुहुन्छ, आफू पनि पालिनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ सर, दिनु पर्यो भने उहाँहरूलाई?
हजुर हो, ज्यू हो हो हो, ज्यू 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 ज्यू। अब हुनु त अब हामी जस्तो सामान्य मान्छेको कुरा त्यहाँसम्म पुग्छ कि पुग्दैन होइन।
हजुर।
पुग्यो भने चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू उमेरले पनि एउटा चरण पार गरेर देशलाई यो परिस्थितिमा ल्याइसक्नु भएको छ।
हजुर।
तपाईँहरू राम्रो अभिभावक हो। अभिभावक भएर एउटा सम्मानित जीवन व्यतीत गर्नुहोस्। नयाँ आएको युवाहरूलाई अगाडि बढ्न सल्लाह दिनुहोस्, अवसर दिनुहोस् होइन। अब हजुरहरू पछाडि बसेर युवाहरूलाई देश हाँक्नु दिनुहोस्। जिन्दगी मरेर लाने हो, जाँदा केही लगिँदैन। यहाँ छातीमा राखेको एक माना चामल पनि अब गाड्नेहरूको त्यहीँ माटो भएर जान्छ, डढाउनेहरूको त्यहीँ खरानी भएर जान्छ
तर सर यो आदर्शको कुरा उहाँहरूलाई कहाँ पच्छ त?
होइन।
उहाँहरू त कहिले मर्दैन जस्तो गर्नुहुन्छ नि।
होइन, यस्तो के हो भने भोलि रोग त लागेको छ नि सबैलाई, के के त भएको छ, कतिखेर के हुन्छ टुङ्गो छैन नि होइन। अब धन कमाउने लालच आफ्नो नदेखाउनुहोस्, भ्रष्टाचार बेथिति अब तपाईँहरूबाटै गन्ध आउनु थालेको छ होइन। कसको के काण्ड, कसको के काण्ड, कसको के काण्ड, काण्डै काण्डभित्र त्यो रुमाल लिएर बसेको छ।
काण्डै काण्ड।
त्यो काण्डबाट उक्सिँदै एउटा सम्मानित जीवन व्यतीत गर्नुहोस्। यसरी एउटा युग परिवर्तन गर्ने नेताहरू हो तपाईँहरू होइन। तपाईँहरू नजन्मिएको भए आज नेपालको युग परिवर्तन हुने थिएन होइन।
केही न केही योगदान छ।
के योगदान त धेरै छ नि, अब पञ्चायती कालको कुराहरू होइन, त्यस्तो बेलामा पनि एउटा चाहिँ निडर भएर चाहिँ यो क्रान्ति हाँक्नु त सानो कुरा त होइन होइन।
हजुर। होइन।
अब त्यसभित्र कति दोषी निर्दोषी, कति मरे बाँचे, त्यो आफ्नो ढङ्गमा होला। सबैभन्दा अब हेरौँ न त्यो पश्चिममा के अरे भाइ, त्यो निर्मला पन्त हेरौँ त, त्यो बिचारी अहिलेसम्म न्याय पाएको छैन।
निर्मला पन्त।
त्यो गोर्खाको एउटा के अधिकारी लास अझै 10-12 वर्षदेखि वीर अस्पतालमा लडिबसेको छ। हेरौँ त त्यो के हो त नि, न्याय पाउनुपर्छ पर्दैन गरिबले? यो कुराहरूबाट माथि उक्सिनुको लागि गुटबाट त्यो आसेपासेहरूको कुरा नसुनिकन एउटा स्वच्छ मानसिकता गरेर आफूलाई हिजोको दिन सम्झिएर म कहाँ थिएँ, म कहाँ आइपुगेँ र मैले के गर्नुपर्छ भन्ने कुरा मनन गरिदिनुहोस् है। अनि अभिभावक बनेर युवाहरूलाई अगाडि बढाउनुहोस्। हेर्नुहोस् त, रवि होला, ऊ दोषी होला, तर यो हदसम्मकोलाई दुःख दिनुहुन्थेन होइन।
रातारात घरमा गएर अन्तिम इच्छा सोध्दै।
रातारात घरमा गएर पक्रेर अन्तिम इच्छा हेरौँ त के भनेको थियो। त्यो त हामी त फिल्म हुँदा पो देख्थ्यौँ त, झुन्ड्याउने बेलामा हो तेरो अन्तिम इच्छा के छ भनेर सोधेको फिल्म हुँदा पो हेर्थ्यौँ।
हो हो। हजुर।
त्यो मार्ने बेलामा पो त्यो अन्तिम इच्छाहरू सोधिन्थ्यो जस्तो लाग्छ। त्यो पुलिसको ठुलै मान्छे रहेछ त्यो सोध्ने पनि, अब के हो होइन।
हो हो। डिएसपी।
यसरी बेथिति यो साह्रो दिक्क लाग्छ नि भाइ। अब त्यो गाउँघरमा युवा छैन, आमा दिदीबहिनीहरू बुढापाकाहरू मात्रै छ, गाउँघरको बारीहरू बान्झे छ। यी हेरौँ न, यत्रो विकसित सहर धरानमा खाने पानीको पेक पेक छ, कस्तो दुःख लाग्छ। यत्रो 46 सालदेखि यता हेरौँ न 35-40 वर्ष हुनु लाग्यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आएको अझै कुर्सीको लागि तानातान छ, लुच्छा चुडी छ।
यत्तिका समयमा आइसक्नु हुँदैन नि सर, तपाईँले त थुप्रै अनुभव बटुल्नु भएको छ नि जीवनको सुख दुःख भोगेर ताप्लेजुङदेखि झापा हुँदै तपाईँ धरानसम्म आइरहनु हुँदा थुप्रै कामहरू, सामाजिक कामदेखि आफ्नो पेसागत कामहरू गर्दै आउनु भएको छ।
हजुर ज्यू ज्यू हो ज्यू
जीवनलाई केही बुझ्नु भएको छ, केही तपाईँले अध्ययन पनि राम्रो गर्नुभएको छ।
ज्यू।
नेता जस्तो चाहिँ को देख्नुहुन्छ सर अहिलेको यो परिवेशमा, अहिलेको यो हाम्रो देशमा नेता जस्तो चाहिँ को तपाईँले उहाँ चाहिँ नेता होला भन्ने कोही व्यक्ति देख्नु भएको छ?
देशमा अब युग सापेक्ष, अहिलेको समय सापेक्ष त्यसलाई लिडिङ गरेर लान सक्ने मान्छे त म त खासै खासै कुनै पार्टीमा पनि देख्दिनँ है। अब जस्तो हेरौँ न, यो काङ्ग्रेसभित्र आसलाग्दो त्यो गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी होइन, यो अहिले सुनिल शर्मा, यो अहिले मान्छे जो बोली सुन्छौँ, भिडियो हेर्छौँ, कस्तो राम्रो विचार राख्छ।
तर पछिल्लो हजुर।
अब एमाले भित्र पनि होला राम्रो मान्छेहरू पनि होला, जस्तो हाम्रो इलामको सुवाङ नेम्बाङ कति राम्रो बोल्दा पनि कति शिष्ट तरिकाले बोल्छ, मभन्दा त जुनियर भाइ नै होला त्यो उमेरमा, कति राम्रो त्यो खालको स्वभाव भएको नेताहरू अलिक कम्ती छ।
उमेरमा।
माओवादीमा पनि खासै त्यस्तो त्यो भनौँ न एउटा विशाल हृदय भएको मान्छेहरू खासै देख्दिनँ। राप्रपामा पनि त्यो ज्ञानेन्द्र साई, अब राजेन्द्र लिङ्गदेन एउटा जनजातिको छोरा, एउटा पार्टीको अध्यक्ष भएर सानै भए पनि आमाको रगत खानु बराबर हो भ्रष्टाचार गर्नु भन्दै अगाडि बढेको छ। अब उनीहरूको फेरि नेपालको राजनीति के रहेछ भने नि भाइ, तपाईँ हामीले बाहिर जे देख्छौँ त्यो हुँदो रहेन रहेछ। त्यो चाहिँ विषयान्तर गर्न नि जनताको मन उता भड्काइदियो, अनि भित्रभित्र केही खिचडी पकाइसक्दो रहेछ, अनि भित्रभित्रै खिचडी पकाएर जस्तै खाइसक्छ, अनि यता फेरि अर्कोतिर मोड्छ। हेरौँ न, हो त्यस्तो हुँदैछ नि नेपालको राजनीति।
हजुर।
एउटा के होटुङटुङ उठ्छ अनि त्यो आवाजलाई दबाउनुको लागि अर्को पनि के निकालिदिइराख्छ, अनि जनताको मन चाहिँ के भन्छ, विचार चाहिँ उता डाइभर्ट गरेर नेपालको राजनीतिमा खिचडी पकाइरहने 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 त्यो दृष्टिकोण हाम्रो नेताहरूमा छ कि जस्तो लाग्छ।
पछिल्लो समयमा नि सर धेरै हाम्रो देशको आम नेपाली नागरिकले जब कुलमान घिसिङज्यूलाई चाहिँ सरकारले आफ्नो केही सक्न आँटेको, अब त केही 3-4 महिना मात्रै थियो कार्यकाल पनि, तर कार्यकाल नसकि नै जब निष्कासन गर्यो त्यस पछाडि धेरैजनाले भन्न थालेका छन्, धेरै आम नेपाली नागरिकको मुखमा या बोलीमा यो सुनिन्छ कि बालेन शाह, मेयर हर्क साम्पाङ, कुलमान घिसिङ, डाक्टर सन्दोक रुइत, महावीर पुन लगायत लगायत अन्य यी यस्ता स्वच्छ छविका व्यक्तिहरू आए पक्का यो देश बन्छ भन्न थालेका छन् सर।
हजुर हो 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 ज्यू ज्यू हो ज्यू ज्यू
यहाँ त पार्टी त हराइसके, या पार्टीको नाम नै धेरैजसो व्यक्तिले लिन मन पराउँदैनन्।
ज्यू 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 ज्यू
पार्टीको नाम लिन मन पराउने भनेको त्यही पार्टीको कार्यकर्ता बाहेक अरू देखिँदैन नि सर।
ज्यू जो पछाडि हिँडेर अलिअलि चाट्नु पाउँछ तिनीहरू चाहिँ पार्टी पार्टी भन्दै हिँड्दैछ। साँच्चै वितृष्णा छ। अहिले गाउँघरमा हिजो म फलानु पार्टीको भनेर गौरव गर्ने मान्छेहरू अहिले प्यासिभ तरिकाले चुपो लागेर बसेको छ।
हजुर
जो स्वच्छ छवि थियो, देशमा केही परिवर्तन हुन्छ भनेर लाग्नुभएको मान्छेहरू अहिले सबै विरक्तिनु भएको छ।
हजुर।
यस्तो सन्दुक रुइत, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्तो व्यक्तिहरू यो देशको उच्च पदमा पुगेको अब हाम्रो पुस्ताले त हेर्नु भ्याउँछ कि भ्याउँदैन, तर अलिकति युवा चेत चाहिँ थोरै थोरै खोल्नु थालेको हो कि। अब हामीले नेताको पछि पार्टीको सिद्धान्त भन्दा पनि असल मान्छेलाई चुन्नुपर्छ है भन्ने खालको पिँढी अब हुर्किँदैछ कि जस्तो चाहिँ लाग्छ। त्यस्तै आओस्। यो पार्टीवादले समाज परिवर्तन, नेपाली समाज परिवर्तन नहुने देखिन्छ होइन। अब म सम्झिन्छु क्या भाइ, गाउँमै थिएँ होइन, सानो सानै थिएँ, अब 52 साल भनेको लगभग 13-14 वर्षको थिएँ हो।
हजुर सर, हजुर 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 हजुर।
त्यतिखेर माओवादीले गाउँघरमा तासेहरूलाई तास भिजाएर मुखमा कोच्याएर रक्सी खानेहरूलाई अनेक अनेक गरेर गाउँमा त्यो भित्तन्डा मचाउने केटाहरू ठेगानमा आएको थियो नि। अब अहिले त त्यही माओवादी नेताहरू ए रक्सी खाएर अनेक अनेक काण्ड गरी हिँड्दैछ होइन। भनेपछि
कसरी हेर्दै भयो सर माओवादी आन्दोलनले गर्दाखेरि जनतासँग मिलेर एकतन्त्रीय राज संस्था या राजालाई चाहिँ तपाईँको नारायण हिटीदेखि निकाले।
हो हो
माओवादी केन्द्रको यदि यो आन्दोलन नभएको भए देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त कल्पनामा पनि हुन सक्दैन थियो।
ज्यू
व्यवस्था राम्रो छ होइन, व्यवस्था टिकाउने लागि गरिने धेरै कामहरू अलिकति गलत होला, शीर्ष नेताहरूबाट गरेका थुप्रो कामहरू त गलत छ, गलत देखिन्छ।
ज्यू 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 ज्यू।
के कसरी बुझ्नुहुन्छ सर माओवादी केन्द्रलाई अहिले तपाईँले कसरी हेरिराख्नु भएको छ? हिजोको माओवादी जसले दुई तिहाईको सरकार प्राप्त गरेको थियो अनि आजको माओवादी पार्टी त त्यही हो, व्यक्ति त्यही हो।
हिजोको माओवादी ज्यू पार्टी त्यही हो। अब 35-40 वर्षदेखि अध्यक्ष प्रचण्डजी हुनुहुन्छ। हिजोको माओवादी छैन नि अहिले। हिजोको माओवादी भन्नु त आज त लाजमर्दो भएको छ नि, होइन?
समग्रमा हिजोको कम्युनिस्ट छैन आज।
छैन छैन, त्यो कम्युनिस्ट त कागजमा मात्रै छ। हेर्नु, कुनै पनि नेपालको कम्युनिस्टहरू कम्युनिस्ट छैन, सबै अवसरवादीहरू जस्तो देख्छु। कम्युनिस्टको सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ, बोली अर्कोतिर छ, होइन?
हजुर
त्यो त कम्युनिस्ट हुन सक्दैन। निष्ठावान कम्युनिस्ट त म त यो देशमा त देख्दिनँ। भएको एउटा त्यो मदन भण्डारी बिचरा खोलामा झारी पठाइहाल्यो, होइन?
देख्नु।
अब असल मान्छेहरूलाई खोइ यो देशमा सतीले सरापेको के पनि भन्छ नि, असल मान्छेलाई बाँच्नु पनि दिँदैन। अब के हो यो बुझि नसक्नु छ हो भाइ।
अब अन्तिममा आउँदैछु सर, तपाईँ त आफै पनि टिकटक मार्फत आफ्ना थुप्रो सन्देशहरू छोड्नुहुन्छ, तपाईँले बनाउनु भएको थुप्रो कन्टेन्टहरू, थुप्रो सन्देशहरू अत्यन्तै धेरै मान्छेले मन पराउँछन् होइन सर?
ज्यू
आज तपाईँसँगको संवादमा छु, भलै तपाईँले धेरै कुरा राजनीतिक र सामाजिक धेरै कुराहरू पनि राखिदिनु भएको छ।
ज्यू
अन्तिममा सरलाई अन्तिममा छौँ, जाँदा जाँदै हजुरले जुन टिकटक मार्फत जुन सन्देशहरू छोड्नु भएको छ, तपाईँले यो टिकटक मार्फत छोड्नुभएको सन्देशहरूले समाजमा केही न केही शिक्षा त दिने नै छ।
ज्यू ज्यू
कति खुसी हुनुहुन्छ सर तपाईँ यो यसरी जोडिन पाउँदा, यसरी तपाईँहरूलाई आम नेपाली नागरिकले चाहिँ लाइक हुन्छ नि सेलिब्रेटीको रूपमा हेर्छन्, ओहो हाम्रो चाहिँ भवानी के भन्छ सर भनेपछि त सबैजनाले चाहिँ लिम्बु गाउँको बाहुन भनेर चिन्छन्।
ज्यू ज्यू ज्यू।
कति खुसी हुनुहुन्छ सर?
खुसी नै लाग्छ। अब यो मेरो नामाकरण चाहिँ हाम्रो काका मनोज गजुरेलले नाम जुराइदिनु भएको।
अह ए मनोज गजुरेल सरले हजुरको नाम?
ज्यू ज्यू ज्यू। एक दिन उहाँको घरमा गएको थिएँ, त्यो पहिलोचोटिको भाइरल भएको त्यो भिडियो काकाले लगाउनु भएको थियो, अनि नामाकरण पनि उहाँले गरिदिनु भएको।
अँ हजुर।
अनि ठिकै लाग्छ भाइ। अब नेपालको लगभग धेरैतिर मेरो भिडियो हेर्ने साथीहरूले माया गर्नुहुन्छ, कहिलेकाहीँ भेट्नु घरतिर पनि आउनुहुन्छ। अस्ति भैरवाको साथीहरू यहाँ बराक क्षेत्र आउनुभएको रहेछ, अनि तल कता होटेलमा बास बस्नुपर्ने झोलाहरू बिसाएर राति कति 8-9 बजेतिर टेम्पू लिएर खोज्दै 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 आएछ 8-10 जना साथीहरू।
हजुर। तपाईँलाई भेट्न?
हो, अब त्यो भनेको के हो त भन्दा मलाई माया गरेको हो, होइन?
हो सर, अवश्य अवश्य सर।
अनि झापातिर जान्छु, अस्ति बिर्तामोडमा गाडीबाट मास्क लगाएर गएको थिएँ, मास्क खोलेको साथीहरू, त्यो टेम्पो ड्राइभर साथीहरू सबै झुरुप्पै भयो, एकछिन रमाइलो गऱ्यौँ, राम्रो खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ सर।
अब मेरो मूल कुरा चाहिँ के हो भने मैले यसरी बोल्नु अब गाउँघरमा कहिले सिकेँ मलाई थाहा छैन।
हजुर
छर छिमेकी सबै लिम्बू भएकोले यो भाकाहरू खै यसै बोल्दै आइयो, होइन?
हजुर सर।
मेरो मूल उद्देश्य भनेको हाम्रो सामाजिक सद्भाव कायम होस्, होइन?
हजुर सर।
यसलाई कसैले पनि अन्यथा नलिनु होला, मैले कसैलाई गिज्याएको पनि होइन।
हजुर सर। हजुर।
यो एउटा लवज आफूलाई प्रिय लागेको हुनाले टपक्क टिपेर बोली हिँड्दैछु। अझै म त लिम्बू भाषा सिक्ने सुरमा छु, अथवा क ख बाह्र खरीसम्म चाहिँ युट्युब हेरेर लेख्नु सकेँ। अब शब्द निर्माणहरू त्यो झापामा एउटा स्कुलमा पढाइ हुँदो रहेछ त्यो लिम्बू भाषा, अनि 2 कक्षासम्मको किताबहरू मगाएको छु।
हजुर सर।
त्यहाँ माइधारमा एउटा कुन स्कुलमा पढाइ हुन्छ भनेर हिजो सरहरूसँग भेट भएको थियो। अब एकचोटि सिक्किममा विश्वविद्यालय छ अरे, त्यहाँ गएर अलिकति किताब ल्याएर अलि मसिनो गरी अध्ययन गर्नु पर्यो। अनि अर्को मेरो महत्त्वपूर्ण मेरो इच्छा चाहिँ के हो भने म एउटा बाहुनको छोरा होइन, लिम्बू गाउँमा हुर्किएँ बढेँ। आज हरेक हामी छेत्री बाहुनदेखि लिएर राई लिम्बू हरेक जात जातिको नानीहरूले आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो लिपि, आफ्नो परम्पराहरू बिस्तारै बिस्तारै भुल्दै गएको छ।
हजुर सर। हजुर
पश्चिमा संस्कृतिहरूमा उनीहरू रमाउनु थालेको छ।
हजुर सर।
त्यो पश्चिमा संस्कृति हाम्रो संस्कृति होइन, हाम्रो मौलिक संस्कृतिलाई उजागर गर्नुपर्छ। त्यसैले मैले यो टोन बोल्दै गर्दा कति लिम्बूहरूलाई होइन त्यो बाहुनले पनि बोल्यो, त्यस्तो टोनमा बोल्यो, हामीले सिक्नुपर्छ हाम्रो भाषा, त्यसले त त्यसरी बोल्छ भन्ने हिसाबमा एउटा सकारात्मक तरिकाले लिइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। तसर्थ सम्पूर्ण लिम्बू समुदायका साथीहरू, भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि म क्लासमा कहिलेकाहीँ जिस्क्याउने गर्छु नि, हो तँ के जात अरे लिम्बू, तेरो लिम्बू भाषाको क ख आउँछ?
हजुर सर।
आउँदैन।
उहुँ,
पानीलाई के भन्छ, आगोलाई के भन्छ भन् भन्छु, जान्दैन, हाँस्छ नि।
उहुँ, हजुर।
अनि घरमा बोल्छ कि बोल्दैन बोजू बाजेहरू बाउआमाहरू भन्दा हाम्रो बाउ र आमा त बोल्दैन, बाजे बोजूहरू अलिअलि बोल्छ, म त बुझ्दिनँ भन्छ नि।
उहुँ,
अनि हेर नानी, यो तिम्रो संस्कार संस्कृति हो, तिम्रो भाषा हो, तिम्रो लिपि हो। भोलि तिम्रो बाजे बाउआमा बितेपछि त नै तिम्रो काँधमा आउँछ नि तिम्रो संस्कार संस्कृतिहरू धान्ने, तिम्रो यो चाहिने जुन परम्पराहरू तिम्रो काँधमा आउँदा त अनि तिमी त रनभुल्ल आउँछौ त नि।
उहुँ, उहुँ, उहुँ,
त्यतिखेर के गर्ने त, जन्मिँदा के गर्ने, मर्दा के गर्ने, होइन?
हजुर,
चाडबाड आउँछ, उँधौली उँभौली आउँछ, त्यतिखेर कुन देउता कहाँ गएर कतिवटा शिला राख्ने, कता के, होइन? हुन्छ नि त, एउटा विधि त हुन्छ नि त, होइन?
हजुर, हजुर। हो, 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 हो।
मुन्दुम त छ नि त।
छ, छ।
त्यस्तो कुराहरू सिक्नुपर्छ नानी हो। यो अङ्ग्रेजी भाषा मात्रै सबै थोक होइन है, आफ्नो मातृभाषा भुल्नु हुँदैन भनेर नानीहरूसँग पनि कहिलेकाहीँ गन्थन गर्छु।
हजुर।
राई, लिम्बू, तामाङ, मगर हरेक जात जातिको भाइ बहिनीहरू क्लासमा हुन्छ होइन।
उहुँ,
खुसी लाग्छ यसरी नानी बाबुहरूलाई भन्नु पाउँदा। अनि नानीहरू पनि कहिलेकाहीँ सर यही टोनमा पढाउनु न हो, कस्तो मिठो सुनिन्छ भन्छ कि।
उहुँ।
अनि कहिलेकाहीँ पाठ पढाउँदा पनि त्यो उड्नु थालेको केटाकेटीहरू यसरी बोलेर कराउँदै पढाउँछु, केटाकेटी रमाइलो मान्छ।
हजुर।
यस्तै छ।
जे सरको सबै कामहरू यसो हेर्छु, म पनि टाढाबाट सरसँग जोडिएको छु, इलामको माङ्सेबुङबाट।
हजुर ज्यू,
थुप्रै कुराहरू राखिन्छ। सरलाई मागेको समयभन्दा कम्तीमा 7-8 मिनट ज्यादा समय गएछ। तपाईँ बोलिराख्नुभयो, मैले बिचमा केही सोधिनँ पनि, किनभने पूर्ण रूपमा तपाईँको कुरा सघाउनु पर्ने थियो।
केही छैन, केही छैन।
समय र समाजको निम्ति सरलाई अत्यन्तै धेरै धन्यवाद छ सर। आगामी आउने दिनहरूमा पुनः तपाईँसँग जोडिन पाऊँ यसरी नै।
ल
तपाईँको सोच र तपाईँले जुन माध्यमबाट समाजलाई टिकटक मार्फत सन्देश छोड्नु हुँदैछ, आगामी दिनमा अझै धेरै हाम्रो भवानी खतिवडा लिम्बु गाउँको बाहुन सरलाई फलो गरेर पनि सम्पूर्ण दर्शक
ज्यू, मेरो युट्युब च्यानल पनि छ, त्यसलाई पनि हजुरहरूले पछ्याइदिनु होला।
ए हजुर हजुर
लिम्बु गाउँको बाहुन भन्ने बित्तिकै त्यहाँ आउँछ आइडी।
अह हजुर
त्यसमा अलिकति बढी चाहिँ म युट्युबमा हाल्नु खोज्छु मेरो भिडियोहरू, तर त्यो के सब्सक्राइबहरू ज्यादै कम भएकोले भ्युज कम्ती जान्छ।
उहुँ, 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 उहुँ,
अलि सब्सक्राइब धेरै भइदियो भने अलि नयाँ नयाँ कुराहरू, त्यो यो मिडिया क्षेत्र भनेको कस्तो रहेछ भने नि भाइ, हौसला जति धेरै हौसला मिल्यो त्यति आइडियाहरू त्यति विषयवस्तुहरू पनि फुर्दै जाँदो रहेछ क्या।
उहुँ, हजुर
अनि जाँदै त्यो क्रिएटिभ हुँदो रहेछ।
फुर्दै पनि हजुर हजुर। उहुँ,
आहा यति मान्छेले हेरिदियो, म अब यो विषयमा बनाउँछु भन्ने त्यो विषय आउँदो रहेछ।
उहुँ,
अनि हेर्दैन भने चाहिँ त्यसै त्यो आफूलाई नै हेर्दा हेर्दा पनि हेर्दैन के हातले गर्नु है जस्तो पनि हुँदो रहेछ नि।
उहुँ, निराश। हजुर हजुर।
त्यही भएकोले युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
उहुँ,
अब सायद आज भोलिबाट म टिकटक लाइभमा पनि बस्छु, जोडिनु होला बेलुका 7 बजेदेखि।
हजुर हजुर। उहुँ,
रमाइलो गरौँ, के छ र होइन, जिन्दगी आज जन्म्यौँ भोलि के हुन्छ, अहिले भरे के हुन्छ थाहा छैन होइन।
उहुँ, उहुँ, अँ, हो, हो।
बाँचुन्जेली हाँस्ने हो, रमाउने हो।
हजुर
दुःख पीडा भनेको त त्यो सिक्काको दुई पाटा हो, नर्मल कुरा हो दुःख र सुख भन्ने कुरा।
हजुर। नर्मल।
सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन, जिन्दगी यस्तै हो। ल भाइ, टाढादेखि आएर मेरो दुई शब्द राख्ने अवसर दिनुभयो, हजुरप्रति पनि आभार व्यक्त गर्दछु।
हजुर।
सेन्दिरो।
हस्, नमस्कार, धन्यवाद हजुर।